यो सिन्डिकेटको बारेमा मलाई जानकारी थियो, मैले नोट पनि गरेको थिएँ, तर मैले समयको कुराले यो राख्न सकिनँ। यो सिन्डिकेटका बारेमा यो माननीयज्यूहरूले भन्नुभएको कुरा यदा कदा सुन्न थालिएको छ र एउटा हस्पिटलै तोकेर पनि यहाँ कुरा उठेको छ, बिएनबीमा पठाइयो भनेर। मैले यो विषयमा त्यहाँ हाम्रो स्टाफहरूलाई, यो क्षेत्रका चाहिँ व्यक्तिहरूलाई म यो कुरा गरेर यो के रहेछ यो विषयमा चाहिँ सोध्न लगाउँछु र यो गलत काम हो, गलत काम हो भन्ने मलाई थाहा छ, उल्लेख गर्नुभयो, धन्यवाद दिन चाहन्छु। अब यहाँ मान्यज्यूहरूले चाहिँ मन्त्रीहरू कतिपय सुधारका काममा आक्रामक पनि हुनुपर्छ, अब शब्द चयनमा चाहिँ ख्याल गर्नुपर्छ भन्ने कुरा राख्नुभयो। अब यो कुरा ठिकै हो, तर अहिले आक्रामक हुँदा एक थरीले चाहिँ भर्याङदेखि त्यो माथि मेरो अफिसको पछाडिसम्म र सारा कार्यालय सचिवजीहरू, अतिरिक्त सचिव, प्रशासनमा बसेर लस्कर भएर बसेर चाहिँ हामी जाँदै जान्नौँ, हामी यो जिल्ला जाँदै जाएनौँ, हामी यो मान्दै मान्दैनौँ। एकछिनले मानिलिउँ डोल्पाको मान्छे काठमाडौँमा आएर चाहिँ 10 वर्ष बसिसक्यो, उहीँ गयो भइहाल्यो नि त। के अरे भन्दा यहाँ चाहिँ छोराछोरी पढाउन हालेको छ अरे, यहाँ यसो गरेको छ अरे, हामीलाई अप्ठ्यारो हुन्छ अरे, यो त्यो। अब जनताको सेवामा हामी दिन सकिरहेको छैनौँ, यहाँ यो भनेर पाइन्छ त? पटक पटक यो कुराहरू उठाउँदाखेरि केही नलागेपछि अन्तिममा आएर झुन्डेर मर्छु भन्दा पढाइनु नि त म कहाँ झुन्डेर, मैले भनेकै हो। त्यसपछि तुरुन्त उहाँले त्यो चिठी बुझ्नुभयो, बुझेर उहाँ अहिले चाहिँ हाजिर भएर त्यो अस्पतालमा काम गर्नुभएको छ। त्यस कारणले कहिलेकाहीँ परिस्थितिजन्य कुराहरूमा केही लागेन भने कडाइका साथ प्रस्तुत हुनुपर्छ भन्ने पनि, हुन त मलाई यहाँ आक्रामक शैलीमा प्रस्तुत हुनुपर्छ भन्नुभयो, मलाई यो अनुमोदन चाहिँ मैले पाएको छु भन्ने मलाई लाग्छ, होइन? यति नगरे जाँदै जाएन, अहिले सबै हिँडिरहेछ, फटाफट हिँडिरहेछन्। अल त्यो बेलादेखि म कहाँ अरू समस्याहरू अहिले पछि चाहिँ चिठी बुझेन है भन्ने देखिएको छैन। एक दुईजनाले फटाफट मैले क्याबिनेटमा पनि मलाई यो सरुवा संशोधन गर्ने बारेमा डाक्टरहरूलाई, स्वास्थ्यकर्मीहरूलाई मैले दुर्गम ठाउँमा पठाउँदैछु, तोकिएको ठाउँमा पठाउँदैछु, त्यसकारणले मलाई कृपया कसैले पनि यो कुरा नभनिदिनुहोस् भनेर मैले त्यहाँ पनि निवेदन गरेँ, यहाँ पनि निवेदन गर्न चाहन्छु।